आज काममा जानुपर्ने होइन, शनिबार पनि मेरो काम छ होइन, तर एकदम ढिलो भयो होइन। एउटा हुन्छ नि त समयको महत्त्व, मैले निदैछु कि एकछिन सुत्छु भन्दा भन्दा निदैछु होइन, एकदम टेन्सन भइरहेको छ। आज अब काममा पुग्ने कि नपुग्ने हो, ट्रेन छुट्ने हो के गर्ने हो। त्यही भएर जापानमा समयको एकदम महत्त्व छ है। जापानमा टाइम यति महत्त्व छ कि एक मिनट पनि महत्त्व छ। आज अलिक ढिलो भयो है, मलाई एकदम टेन्सन भइरहेको छ। आज काममा अब फर्किने हो कि के गर्ने हो होइन। ट्रेन भर्खरै आएको छ, 7:30 बजे पुग्नु पर्ने, मैले भ्याउँदिनँ जस्तो लागिरहेको छ होइन, तर पनि म जान्छु होइन, जाने प्रयास गर्छु होइन। एकदम टेन्सन भइरहेको छ आज मलाई होइन, लास्टै टेन्सन भयो कि कस्तो टाइममा म अलिकति घरमा पनि अघि कुरा गरेँ होइन, त्यही भएर खासै समयको पनि याद गरिनँ, समय छ होला जस्तो लाग्थ्यो, तर कस्तो टेन्सन भइरहेको छ मलाई आज। ट्रेन आइसक्यो, म ट्रेनमा चढ्छु होइन, ट्रेन चाहिँ आइसक्यो, अब चाहिँ म ट्रेनमा चढ्छु है त। अब चाहिँ म ट्रेनमा चढ्छु, अब भ्याउँछु या भ्याउँदिनँ त आफ्नो ठाउँ कुरा छ, हेरौँ के हो।
ドア閉めます。ご注意ください。
अहिले त म ट्रेनमा छु होइन, अब टेन्सन भइरहेको छ। के म चाहिँ अहिले यति बेला गिफू झरिसकेको छु। अब आज हेरौँ होइन, अब काममा जान भ्याउँछु भ्याउँदिनँ होइन, टेन्सन भइरहेको छ, हेरौँ के हुन्छ। अब लोकल त 19 18मा रहेछ, 18मा रहेछ ट्रेन। समस्या छ, गाह्रो छ, के गर्ने। जापानमा टाइमको लास्टै महत्त्व छ है, तर यसरी हिँड्न त हुँदैन। तर आज म अलिकति ढिलो भएर हिँड्न मात्र, ढिलो भएर मात्र दौडेको मात्र हो, तर हिँड्न चाहिँ हुँदैन यसरी है। 19:18मा छ ट्रेनको माथि चाहिँ होइन। अब उताबाट ट्रेन आइरहेको छ,
東 側で 止まります。特別車は1号車、2号 車で座席が指定です。
म चाहिँ यही नै ट्रेनमा हो जाने होइन।
特 別車には乗 車券のほかニューチケットが必要です。
tension भयो, टाइमको एकदम महत्त्व गर्नुपर्छ नि त। यो आइरहेको ट्रेन चाहिँ यही नै हो होइन, यसमै जाने हो म चाहिँ होइन कामको लागि।
館山方面は笠松 で お乗 り 換えとなります。
तर टेन्सन भयो आज लास्टै यार, सेट टेन्सन लाग्छ यार।
前から 1 号車、2号 車 の順で、一番後ろが6 号車です。
म चाहिँ अहिले ट्रेनमा चढिसकेको छु होइन, 18मा छ train. अब जब जान भ्याउँछु भ्याउँदिनँ, tension भइरहेछ आज।
ミューチケ ットの指 定番号をお 確かめの上ご利用ください。
त्यसैले टाइमको धेरै महत्त्व छ जापानमा होइन, टाइमको ख्याल गर्नु होला।
Thank you for using the Meitetsu train.
म सधैँ अगाडि जाने मान्छे होइन, आधी घन्टा कुर्ने अगाडि गएर कुर्थेँ कि बरु म होइन, ढिलो हुन्छ भनेर होइन, तर आज के भयो के भयो tension भइरहेछ।
This is the Rapid Limited Express bound for Toyohashi. We will be stopping at Kasamachi, Shinkisogawa, Ichinomiya.
यति बेला चाहिँ म अहिले नागोया आइसकेको छु होइन, अब बाहिर जानुपर्छ नि त। नागोया आइसकेको छु, धेरै अझ 5 मिनट छ टाइम, हेरौँ के हुन्छ मेरो चाहिँ। अब 5 मिनट टाइममा के हुन्छ हेरौँ है त। साह्रै टेन्सन भयो आज यार, गाह्रो भइरहेछ। 5 मिनट छ टाइम होइन, पुग्नु छ, टेन्सन भइरहेछ। 5 मिनट छ टाइम होइन, पुग्छु पुग्दिनँ थाहा छैन। आज जागिरमा बल्ल बल्ल आएको छु टाइममा, टेन्सन भइरहेछ हौ। काममा बल्ल बल्ल आउँला। नागोया आइसकेको छु, टाइम छ है, साह्रै गाह्रो। ठट् जेब्रा क्रसिङको वेटिङमा छु म त चाहिँ। उता पारि जान्छ, दाइले फुरानिसक्नु भएको छ। जेब्रा क्रसिङ खुल्यो होइन, म दौडिँदै गइरहेको छु। साह्रै टेन्सनको भयो आज त यार, काममा साह्रै गाह्रो छ, के गरौँ। गाडी यही नै हो है। हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। गुड मर्निङ भन्न चाहन्छु। अहिले चाहिँ बिहानको छ है। म चाहिँ हिजो अलिकति ढिलो भएको थियो काममा जानलाई, तर पनि 2-3 मिनट लेट भयो होइन। दाइले कुरेर बस्नु, दाइले भनौँ न कुरिदिनु भएको रहेछ गाडीमा। अब यही नै छ, जापानमा टाइमको एकदमै महत्त्व छ। अहिले म रुममा फर्किने क्रममा छु होइन। यस्तै छ, अब गर्दा त सिकिने हो नि त। अब रातभरि काम गरेँ, यही नै छ। थकित छु, अनुहार देख्न सक्नुहुन्छ आँखा है, यस्तै छ। अब दुःख गर्नै पर्छ नि त। त्यही भएर अब के तपाईँले के सिक्न सक्नुहुन्छ भने जापानमा टाइमको एकदमै महत्त्व छ होइन। सकेसम्म टाइममा जाने, जहाँ पनि टाइममा जाने प्रयास गर्नु होला। म सधैँ आधी घन्टाभन्दा अगाडि नै जाने मान्छे होइन। जबको लागि पनि म 1 घन्टा अगाडि गएर कुरेको मान्छे हो। तर हिजो चाहिँ अलिकति घरमा बोल्दै थिएँ होइन, अनि बोल्दा बोल्दा टाइम गएको थाहा नै पाइनँ नि त।
अनि त्यही भएर अलिकति ढिलो भयो होइन। तर पनि यस्ता कुराहरू चाहिँ अब दोहोऱ्याउनु भनौँ न, दोहोरिने छैन भन्न चाहन्छु। यही नै छ अब सङ्घर्ष। म चाहिँ अहिले नागोयामा छु होइन। अब यहाँबाट गिफू जान्छु होइन। गिफूबाट पनि फेरि अर्को ट्रेन चढ्नुपर्छ होइन। अनि अर्को ट्रेन चढेर म बस्ने ठाउँमा भनौँ टाढै छ नि त, लगभग 1 घन्टा लाग्छ म ट्रेनमा पनि यहाँ आउनको लागि काममा होइन। अझ चिरु त अझै यहाँबाट पनि अझै टाढा छ कि 1.5 घन्टा लाग्छ नि त, अझै काममा आउँछु होइन। अब यही नै छ, अब काम पाएको छैन नि त अब यो समयमा, अब टाढा भनेर भएन, अब काम जहाँ पाइन्छ त्यहीँ गर्ने हो होइन। त्यही भएर अलिकति दुःख नै छ होइन। अब आइरहेको हुन्छु। अब अहिले मेरो ट्रेन चाहिँ यो चाहिँ अहिले 8:11 भएको छ होइन। 8:13 गिफूको ट्रेन आउँछ होइन। अब चाहिँ म यसमा चढेर जान्छु होइन। अब लगभग टाढै छ यहाँबाट पनि 40-45 मिनट जति लाग्छ होइन। म चाहिँ ट्रेनको वेटिङमा छु होइन। ट्रेन पनि आइरहेको छ होइन। ट्रेन आइरहेको छ, ट्रेनको वेटिङमा छु म चाहिँ। अब ट्रेन आइरहेको छ होइन। यो गिफूको ट्रेन हो होइन। गिफू भनेर लेखिरहेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ यही ट्रेनमा जाने हो है। म चाहिँ त्यति बेला गिफू झरिसकेको छु होइन। अब म मेरो ठाउँमा जानको लागि अझ 300 रुपियाँ भाडा लाग्छ यहाँबाट पनि होइन। गिफूबाट पनि 300 रुपियाँ भाडा लाग्छ होइन। अब त्यो अब फेरि टिकट काट्नुपर्छ होइन, अर्को ट्रेनमा चढ्नुपर्छ। यहाँ यसरी आउँछ होइन। अनि मैले चुज गर्छु यहाँ, अनि सिलेक्टलाई गर्छु। अनि मेरो ठाउँ चाहिँ यहाँ रोकेन हो होइन, रोकेनमा थिच्छु होइन। 300 रुपियाँ छ भाडा चाहिँ। अब नोट 1000 रुपियाँ छ, यो 1000 रुपियाँ यहाँ हाल्छु होइन। तान्दैन फेरि तानेको होइन। टिकट र पैसा 700 रुपियाँ फिर्ता आउँछ। 700 रुपियाँ फिर्ता आयो होइन। टिकट यहाँ आयो, यो टिकट लिएर जान्छु होइन। टिकट यहाँ हाल्यो, निस्क्यो, अब गयो। अहिले चाहिँ म ठ्याक्क गिफूमा छु होइन। अब 300 रुपियाँ टिकट काटिसकेको छु होइन। ट्रेन चाहिँ यहाँ पछाडि लागिरहेको रहेछ होइन। अब यही ट्रेनमा म चाहिँ जान्छु। अब यही छ आज के अरे आइतबार होइन। यही ट्रेनमा जान्छु अब म। दुःख पाइयो, अब हिँड्न जस्तो छ है त। मेरो चाहिँ गन्तव्यस्थल होइन रोकेन हो होइन। म चाहिँ अहिले रोकेन स्टेसनमा झरिसकेको छु होइन। अहिले लगभग 10 बज्न लागेको छ होइन बिहानको। अब कामबाट फर्केर आएको छु। हिजो अलिकति ढिलै भयो होइन। अलिकति ज्ञान लिएको छ होइन। जापानमा टाइमको धेरै महत्त्व छ होइन। त्यही अनुसारले चल्नुपर्ने हुन्छ होइन। 1-2 मिनटको यति धेरै महत्त्व छ कि यहाँ होइन। त्यो बिस्तारै बुझ्दैछु होइन। अब दुःख पाइरहेको छु, भोगिरहेको छु होइन। अब सिक्ने क्रम जारी छ। तपाईँहरू पनि समयमा जानु होला होइन। जहाँ गए पनि होइन, समयको धेरै महत्त्व छ नि त जापानमा। त्यही भएर टाइमलाई चाहिँ अलिकति ध्यान दिनु होला भन्न चाहन्छु। मैले सिकेको कुरा चाहिँ, मैले भोगेको कुरा चाहिँ हजुरलाई सेयर गरेको है। सबैजनालाई मिठो सम्झना छ। सबैलाई धेरैले मैले मिस गरेको छु, सम्झिरहेको छु, सबैको साथ माया पाइरहेको छु होइन। अझै पनि साथ मायाको हौसला राखिरहेको छु। यसरी नै साथ माया दिनु होला भन्न चाहन्छु म चाहिँ होइन। मिठो सम्झना भन्न चाहन्छु है त। All of you guys.